दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। यतिखेर म फेरि पनि त्यो क्रिकेट ग्राउन्डमा उपस्थित भइरहेको छु। आजको भिडियोमा म यहाँहरूलाई बाह्य संरचना र त्यो क्रिकेट मैदानमा भएको प्यारापेट सँगसँगै यहाँ हाई रिस्कमा रहेका जुन बुटियानहरू रहेका छन् त्यसका बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यतिखेर म यहाँहरूलाई चाहिँ यो 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ लिएर गइरहेको छु र यहाँ आसपासमा निकै नै बुटियानहरू, रुख, ठुला ठुला रुखहरू रहेका छन् र यी रुखहरूका हाँगाबिँगाहरूले चाहिँ यो जुन आवाज जावत गर्ने बाटोलाई चाहिँ एउटा ढाकिएको छ भन्दा फरक पर्दैन, माथि गुमुक्क परेर ढाकिएको छ भन्दा फरक पर्दैन। यो रुखका बुटियानहरू चाहिँ जुनसुकै बेला यतापट्टि एउटा पक्की बाटो बनाइयो र प्याराफिटमा जान आउनको लागि बाटो बनाइयो भनेदेखि यो बुटियानहरूको हाँगाहरू टुटेर भाँचिएर के अरे चाहिँ दर्शक श्रोताहरूलाई एउटा अप्ठ्यारो सिचुएसन सिर्जना नगर्ला भन्न सकिँदैन। र सँगसँगै यो जुन साइडमा रहेको जुन माथि ठुला ठुला बुटियानहरू यहाँले देख्नुभएको छ, यी बुटियानहरूले चाहिँ यो निकै नै ठुलो बुढो भइसकेका पुराना बुटियानहरू हुन्। यी बुटियानहरूले चाहिँ यी रुखहरूले चाहिँ खेल चलिरहँदा पनि झर्न सक्ने, ढल्न सक्ने अवस्था आउन सक्छ। यो जराहरू हल्लिएको अवस्था छ। यो जुन यहाँ काम गर्दै गर्दाखेरि यसका जराहरू चाहिँ हल्लिएको अवस्था छ। मैले अलिकति टाढाबाट बनाइरहेको यहाँलाई देखाइरहेको छु अहिले समग्र अवस्था देखाउनको लागि चाहिँ। यो जराहरू हल्लिसकेपछि चाहिँ यो भित्रभित्र अलिकति कमजोर बन्दछ र त्यो कमजोर बनेको बुटियानहरूमा चाहिँ ठुलो जोरतोरले हावाहुरी चल्यो भनेदेखि चाहिँ ढल्ने सम्भावना रहन्छ र त्यसले खेल चलिरहँदा होस् वा आवत जावत गरिरहँदा होस्, यता हिँड्दा होस्, त्यति बेला चाहिँ दुर्घटना निम्त्याउन सक्छ। यसको लागि हामीले सम्बन्धित निकायमा कुरा गऱ्यौँ। त्यो कुरा गर्दाखेरि चाहिँ के कस्ता बुटियानहरू के कति छन् त्यस्ता हाई रिस्कमा रहेका बुटियानहरू, ती बुटियानहरूलाई चाहिँ हटाइने भन्ने जानकारी पाएका छौँ। त्यो यहाँहरूको चाहिँ प्रश्नको उत्तर मैले खोज्ने प्रयास गरेर यो कुरा यहाँहरूलाई बताएँ। यो केही हाई रिस्कमा रहेका बुटियानहरू चाहिँ हटाइनेछ र यो 60,000 23,000 स्क्वायर फिटको नजिकै पनि केही बुटियानहरू चाहिँ निकै हाई रिस्कमा रहेको छ, त्यो पनि म यहाँलाई देखाउनेछु। र कुरा गर्दा यहाँले देख्न सक्नुहुनेछ यो निकै नै नजिकै यो हल्लिसकेको छ। हेर्नुहोस् त, यो प्याराफिट बन्दै गर्दाखेरि यो खनिएको भागले गर्दाखेरि चाहिँ यो रुखहरूको जरा चाहिँ हलिएको अवस्था छ। अब यो रुख अलिकति हाई रिस्कमै छन् यी रुखहरू, बुझ्नुभयो दर्शकबिन। नजिक नजिकको रुखहरू जति पनि छन् यो पुराना रुख हो, यी बुढा भइसकेका छन्, यसका चाहिँ यो जराहरू कमजोर भइसकेका छन्। यो यतिकै राखियो भनेदेखि चाहिँ यसलाई के छोट्याउनु पर्यो कि भनेदेखि पूर्ण रूपमा हटाउनु पर्ने अवस्था हुन्छ। पूर्ण रूपमा त नहटाइएला अहिले तत्कालको लागि, तर केही मात्रामा काटछाट चाहिँ गर्नै पर्छ, किनभने यहाँ खेल चलिरहँदा होस् अर्थात् अरू कुनै पनि समयमा होस् यो ठुलो हावाहुरी चलेको अवस्थामा चाहिँ गिर्न सक्ने सम्भावना रहन्छ। अलरेडी यहाँ हेर्नुहोस् त, यहाँले देख्न सक्नुहुन्छ यो तरिकाले चाहिँ भाँचिएर चाहिँ रुखमा अड्किएको अवस्था छ हाँगाहरू। हेर्नुहोस् त, यो मान्छे हिँड्दै गर्दा होस् वा खेल चलिरहँदाखेरि चाहिँ यो तरिकाले झऱ्यो भने त यहाँ ठुलो दुर्घटना हुने सम्भावना रहन्छ। तर त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले एकदमै दबाबपूर्ण तरिकाले चाहिँ सम्बन्धित निकायमा राखिसकेका छौँ। यो सम्बोधन पक्कै पनि हुनेछ भन्ने अपेक्षा गरेका छौँ। दर्शक, यतिखेर मैले 60,000 स्क्वायर फिटको प्याराफिटदेखि नै यहाँहरूलाई चाहिँ यो रुखको बारेमा चाहिँ केही बताउँदै आएको थिएँ। यो हाई रिस्कका रुखहरू हुन्, यिनीहरूलाई चाहिँ हटाउन पर्छ भनेर मैले भन्दै आएको छु भने यतिखेर चाहिँ म यो भिआइपी 23,000 स्क्वायर फिटको साइटमा आइपुगेको छु। जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको साइडमा रहेको यो तिनवटा जुन रुख देख्न सक्नुहुनेछ, निकै नै ठुला ठुला रुखहरू रहेका छन् र यी रुखहरू चाहिँ पुराना, निकै नै पुराना रुखहरू हुन्। यसका चाहिँ यो हाँगाबिगाहरू नै कमजोर देखिरहेका छन्। हेर्दाखेरि पनि यहाँले देख्न सक्नुहुनेछ भने यसको जरा पनि खोतलिसकेको अवस्था छ, किनभने यो तलबाट चाहिँ अहिले यहाँले बेरिकेड गरेर यहाँले चाहिँ कभर गरेर राख्नुभएको छ यो भागलाई। यो तरिकाले खोलिएको थियो। यो जुन प्याराफिट बनाउने टाइममा चाहिँ यो तरिकाले यहाँ खोतलिएको थियो भने यो रुखको चाहिँ जराहरू हल्लिसकेका छन् र निकै कमजोर अवस्थामा रहेको छ र यहाँ अहिले बेरिकेड गरेर राखिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो रुखलाई चाहिँ तत्काल व्यवस्थापन गरियोस् भनेर हामी भन्न चाहन्छौँ, किनभने यो भनेको दुर्घटनाको लागि चाहिँ निकै नै संवेदनशील बुट्यानको रूपमा, रुखको रूपमा चाहिँ हामी लिन सक्छौँ। यो भिडियोमा मार्फत मैले आज बाह्य संरचनाको बारेमा विशेष कुरा गरिरहँदाखेरि चाहिँ यो बुट्यानलाई चाहिँ तत्काल हटाइयोस् भनेर हामी यही भिडियो मार्फत भन्न चाहन्छौँ भने सम्बन्धित निकायलाई पनि भनिसकेका छौँ। उहाँहरूले चाहिँ अब हामीले हेरेर कुन चाहिँ बुट्यानलाई हटाउनु पर्ने, अलिक तत्काल हटाउनु पर्ने, कुन चाहिँ रुख अलिकति हाई रिस्कमा छ त्यो रुखहरूलाई चाहिँ हामी हटाउँछौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। हामी अपेक्षा गरौँ दर्शकवृन्द, उहाँहरूले जे भन्नुभएको छ त्यो कुराहरू पुरा गर्नुहुनेछ र उहाँहरूले यो बुट्यानहरूलाई तत्काल हटाउने कोसिस गर्नुहुनेछ। यतिखेर मैले यहाँहरूलाई यो 60,000 स्क्वायर फिटको ठ्याक्कै गेट, यो सेक्युरिटी क्याबिन हो। यो सेक्युरिटी क्याबिन, सेक्युरिटी दाईहरू बस्ने क्याबिन हो। यो क्याबिनबाट ठ्याक्कै भित्र छिर्नुभन्दा अगाडि पहिला सुरुवातमा यो जुन फ्लड लाइटको चाहिँ एउटा संरचना रहेको छ। यो संरचनासँगै यो फ्लडलाइटको पोलहरू पनि यहाँ ल्याएर राखिसकिएको छ। र यो अब अहिले क्रेन आएको छैन, ठुलो क्रेन आउने तयारीमा रहेको छ दर्शकबिन। अब किनभने पोल सबै आइसकेको छ, अन्डरग्राउन्ड पाइपिङ पनि भइसकेको छ र पोल आउने बित्तिकै जुन फ्लड लाइटको लागि चाहिँ जुन क्रेन, निकै नै ठुलो क्रेनको जरुरत पर्दछ, त्यो क्रेन आउने बित्तिकै यहाँ चाहिँ यो फ्लड लाइटको चाहिँ जडान कार्य सुरु हुनेछ। फ्लड लाइटको पोल चाहिँ मैले यहाँलाई यसअघि पनि देखाइसकेको छु भने अहिले पनि मैले यहाँ देखाइरहेको छु। यो फ्लड लाइटको निकै नै ठुलो विशाल पोल हो। यो पोल चाहिँ यो 6 नम्बरको संरचनाको लागि चाहिँ ल्याएर यहाँ राखिएको छ। दर्शकबिन, यतिखेर चाहिँ मैले यहाँलाई यो जुन माथिल्लो अवस्थामा रहेको, माथिल्लो भागमा रहेको बुट्यानहरूको बारेमा, रुखहरूको बारेमा केही जानकारी गराएँ भने यतिखेर चाहिँ मैले 60,000 स्क्वायर फिटको प्याराफिट चाहिँ यहाँहरूलाई देखाइरहेको छु। यो जुन कुर्सी फिटिङ भइसकेपछिको प्याराफिट हो, जहाँ चाहिँ लगभग अधिकांश भाग चाहिँ कुर्सी फिटिङ भइसकेको छ भने अन्तिमको यहाँले देख्न सक्नुहुनेछ, अन्तिमको अब 2 ब्लक पनि बाँकी छैन कुर्सी फिटिङ गर्नको लागि चाहिँ लगभग सम्पन्न भइसकेको छ भन्दा पनि केही फरक पर्ने अवस्था रहेको छैन। यहाँले देख्न सक्नुहुनेछ यो लास्टको एक ब्लक र ए ब्लक र बी ब्लकको चाहिँ केही पार्टहरू बाँकी रहेका छन् कुर्सी जडान गर्नको लागि भने यतापट्टि यहाँ नजिकैबाट यहाँले देख्न सक्नुहुनेछ यो भागमा सम्पूर्ण तवरले चाहिँ कुर्सी फिटिङ सम्पन्न भइसकेको छ। यो सम्पन्न हुँदै गर्दाखेरि चाहिँ यहाँको संरचना यस्तो देखिएको छ भने निलो कुर्सीको सवाल जुन थियो, निलो कुर्सी चाहिँ निकै नै थोरै जडान गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ डिजाइनको लागि मात्र जडान गरिएको भन्ने जानकारी हामीले पायौँ। किन थोरै प्रयोग गरियो निलो कुर्सी भन्दाखेरि चाहिँ यो बिचबिचमा एउटा प्याराफिटलाई चाहिँ एउटा आकर्षक बनाउनको लागि, रङ्गीचङ्गी बनाउनको लागि चाहिँ यो निलो कुर्सी केही मात्रामा ठाउँ ठाउँमा जडान गरिएको भन्ने जानकारी हामीले पाएका छौँ। यहाँले आफैले देख्न सक्नुहुनेछ केही भाग मात्र निलो कुर्सी जडान गरिएको छ भने अधिकांश भागमा चाहिँ पहेँलो, रातो, सेतो र जुन कलेजी कलरको चाहिँ कुर्सी फिटिङ गरिएको छ भने रेलिङहरूको अवस्था यो रहेको छ। रेलिङ बिचबिचमा दायाँ बायाँ र बिचबिचमा रेलिङहरू हालिएको छ दर्शकबिन। यो तरिकाले टियु क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिट बनेको छ। यतिखेर निकै नै सुन्दर र निकै आकर्षक देखिएको छ यहाँको पाराफिटको चाहिँ संरचना यतिखेरको समयमा। र यो सम्पन्न भइसक्दाखेरि र यहाँ सरसफाइका कामहरू चलिरहँदाखेरि चल्दाखेरि चाहिँ र यो जुन सजावट गरिँदाखेरि यो टियु क्रिकेट स्टेडियमलाई निकै सुन्दर र निकै आकर्षक देखिनेछ। र अब धेरै दिन छैन यो प्याराफिटको काम सकिन धेरै दिन छैन भने फ्लड लाइटको कामहरूलाई अझै केही समय लाग्ने सम्भावना देखिएको छ। यो ताजा दृश्य मैले यहाँहरूलाई यतिखेर टियु क्रिकेट ग्राउन्डको बिहानी अपडेटको रूपमा जानकारी गराइरहेको छु र यो मैले भिआइपी प्याराफिट पनि यहाँहरूलाई अहिले यहाँबाट केही मात्रामा देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। र पिचको भागहरू यस्तो प्रकारको रहेको छ। पिचको भागहरू पनि मेन्टेन भइसकेको छ, सँगैसँगै पिचको कामहरू पनि भइरहेको छ। पिचलाई चाहिँ ड्राई गर्ने, यहाँ हरियाली बुटियानहरू, हरियाली चाहिँ दुबोहरू, घाँसहरू लगाउने कामहरू भइरहेको छ। पिच सफा गर्ने कामहरू पनि भइसकेको छ भने यहाँ ड्रेनेजको कामहरू मैले यहाँ यसअघि ड्रेनेज स्पेसल भिडियोको रूपमा चाहिँ बनाइसकेको थिएँ, यहाँले देख्न सक्नुहुनेछ। यो भागहरूलाई खाली गरिएको छ, माटोहरू डस्टहरू एकदमै रहेको थियो, यहाँ ढुङ्गा बालुवा माटोहरू रहेको थियो, थुनिएको थियो, जसले गर्दा चाहिँ पानी टियु क्रिकेट ग्राउन्डमा पस्दाखेरि चाहिँ निकास नहुँदा पानी टियु क्रिकेट ग्राउन्डमा गएको थियो र त्यसले यो ग्राउन्डलाई नै बिगारेको थियो। र यो बेरिगेटहरू पनि हटाइनेछ केही समयमा। यो जुन प्याराफिटको काम सकिने बित्तिकै यहाँबाट बेरिगेट हटाइनेछ र यो जुन कुनैसम्मको भागलाई चाहिँ एउटा जुन पिचको रूपमा हेर्न पाइनेछ हामीले। यो जुन ड्रेनेजभन्दा अगाडिको भागलाई चाहिँ हामीले पिचकै रूपमा देख्न पाउनेछौँ। यो सुरक्षाको लागि चाहिँ बेरिगेट गरिएको भाग हो भने प्याराफिटको संरचना चाहिँ यस्तो रहेको छ 60,000 स्क्वायर फिटको प्याराफिटमा। जहाँ दर्शकबिन यो भाग जुन माथिल्लोपट्टि 60,000 स्क्वायर फिटको माथिल्लोपट्टि रहेको भाग हो, यसलाई चाहिँ अहिले बेरिगेट गरेर चाहिँ यो तरिकाले ढाकिएको छ। किनभने यहाँ चाहिँ अब यो जुन माथिल्लोपट्टिको भाग पहिला चाहिँ खनिएको थियो, खाल्टो बनाइएको थियो यो प्याराफिट निर्माणको क्रममा, अब चाहिँ यसलाई मेन्टेन गरिँदैछ, यसलाई चाहिँ पुरिँदैछ। यो जुन खाली गरिएको भाग थियो, यो जुन गहिरो भाग थियो, यसलाई चाहिँ अब पुरिँदैछ, माटोले पुरिँदैछ र यसलाई यो जुन स्लोपिङ रहेको छ प्याराफिटको जुन प्रोटेक्सन पाइलिङको, त्यहाँबाट चाहिँ ठ्याक्कै त्यसको लेभलमा लगेर चाहिँ यसलाई चाहिँ कभर गरिनेछ, पुरिनेछ र यसरी स्लोप वाइज स्लोपको रूपमा चाहिँ यसलाई राखिनेछ, किनकि पानी नजमोस् र यहाँबाट पानी भित्र नछिरोस् भन्नको लागि चाहिँ यो तरिकाले यहाँ काम भइरहेको छ भने यो तरिकाले चारैतिर बेरिगेट गरेर चाहिँ राखिएको छ सुरक्षात्मक मजबुतीको लागि, कुनै रिस्क नहोस् भन्नको लागि दर्शकबिन। र यो समग्र यहाँबाट यो जुन सुरुवाती बिन्दु जुन छ, यो सुरुवाती बिन्दुबाट यो अन्तिममा जुन अन्तिम ब्लक यहाँले देख्नुभएको छ, यो सम्पूर्ण भागमा चाहिँ यही तरिकाले माटोले पुरेर चाहिँ स्लोप बनाइनेछ, जसले गर्दाखेरि पानीको निकास चाहिँ यो कुनाको कर्नरबाट बाहिर जानेछ। प्याराफिटको कुरा दैनिक भिडियोमा गरिरहँदाखेरि अन्य संरचनाहरूको भिडियो बनाउँदाखेरि, बाह्य संरचनाको भिडियो बनाउँदाखेरि चाहिँ इफेक्टिभ होला जस्तो लाग्यो आज मलाई। त्यसले गर्दाखेरि बाह्य वातावरणको बारेमा मैले यहाँ बनाउँदैछु। बाह्य अवस्था चाहिँ यस्तो खालको रहेको छ। यहाँ यो माटोले चाहिँ पुर्ने काम भइरहेको छ भने बाह्य वातावरण देख्न सक्नुहुन्छ। यो रुखका बुटियानहरू चाहिँ यो तरिकाले टुटे फुटेर चाहिँ झरेका छन्। यो अहिपछिको खेल चलिरहँदाको समयमा होस् अन्य समयमा होस् यो तरिकाले झऱ्यो भने त यसले त दुर्घटना निम्त्याउँछ। मान्छे भएको बेलामा, दर्शकवृन्दहरू भएको बेलामा चाहिँ झऱ्यो भने यसले दुर्घटना निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि यसको चाहिँ व्यवस्थापन तत्काल गरियोस्, यही भिडियो मार्फत हामी भन्न चाहन्छौँ। र यतिखेर मैले यहाँहरूलाई पाँचौँ नम्बरको फ्लडलाइटको पोलको आसपासमा लिएर गइरहेको छु। यहाँ जुन फ्लडलाइटको संरचना एउटा रहेको छ भने पाइपिङका कुराहरू यो तरिकाले पाइप निकालेर राखिएको छ। सँगसँगै फ्लडलाइटको पोल, यो जुन संरचनाको लागि आवश्यक पर्ने फ्लडलाइटको पोल पनि यहाँ ल्याएर राखिसकिएको छ। यहाँले देख्न सक्नुहुनेछ। यो जुन फ्लडलाइटको चाहिँ संरचना भयो भने पोल यहाँले देख्न सक्नुहुनेछ, सँगै पोल राखिएको छ यहाँ। दर्शक पनि यो माथिल्लो भागमा रेलिङ देख्न सक्नुहुनेछ। रेलिङलाई चाहिँ यो तरिकाले हालिएको छ, देख्दाखेरि निकै नै मजबुत देखिएको छ, हाइट उचाइमा पनि देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। र यो पहिला सुरुको अवस्थामा चाहिँ यो जुन माटोहरूले नभरिँदाखेरि यसलाई चाहिँ यो तरिकाले मेन्टेन नगरिँदाखेरिको अवस्था चाहिँ यस्तो रहेको थियो। यो प्याराफिटको माथिल्लो भागमा चाहिँ यो प्रोटेक्सन रिङहरू हालिएको थियो। यो जुन देख्नु भएको छ यो चाहिँ प्रोटेक्सन पाइलिङ हो। प्रोटेक्सन पाइलिङलाई चाहिँ मजबुत बनाएको छ भने त्यसपट्टि त्योभन्दा बाहिरको भाग चाहिँ यो तरिकाले पानी जमेको अनि सामानहरू राखिएको, ढुङ्गा माटाहरूले चाहिँ पुरिएको अवस्था थियो। अहिले चाहिँ अब यो भाग सम्पूर्ण भागलाई चाहिँ पुरिँदै आइएको छ। उहाँ उताबाट चाहिँ माटो हालेर माटोले पुर्दै आइएको छ र यो पुरिसकेपछि स्ट्रक्चर पनि राम्रो देखिएको छ, सफा देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। प्रोटेक्सन पाइलिङ यो हो। यो प्रोटेक्सन पाइलिङ चाहिँ यो मुनिबाट यहाँलाई देख्न सक्नुहुन्छ। म नजिकैबाट देखाउँछु यहाँलाई। अब यो लेभलमै ल्याएर चाहिँ यो माटोले चाहिँ पुरिनेछ यो भागलाई चाहिँ। यो 60,000 प्याराफिटको चाहिँ माथिल्लो भागको पनि जुन मेन्टेनका कामहरू रहेका छन् त्यो पनि धेरै नै बाँकी रहेको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो सामानहरू फर्माहरू सबै हटाउनु पर्ने अवस्था रहेको छ र स्पेस पनि निकै नै ठुलो रहेको छ। यहाँलाई मैले समग्र रूपमा देखाइरहँदाखेरि देख्न सक्नुहुनेछ स्पेस पनि निकै नै ठुलो रहेको छ र यसले गर्दाखेरि अब यो समग्र भागलाई सबै सामानहरू यहाँबाट उठाएर यसलाई चाहिँ यो जुन सबै उहाँ सुरुवाती बिन्दुबाट यो सम्पूर्ण भाग चाहिँ माटोले पुरेर चाहिँ लेबलिङ गर्नुपर्ने हुन्छ। अन्यथा पानी पर्दाखेरि चाहिँ यो प्रोटेक्सन रिङबाट चाहिँ पाइलिङबाट चाहिँ पानी छिरेर प्याराफिटमा जाने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि यो कामको लागि पनि केही समय लाग्न सक्छ र काम सुरु भइसकेको छ। यसलाई त अब यो सामानहरू हटाएर माटोको यही भएका माटोहरूलाई मेन्टेन गर्ने र नपुगेको माटो चाहिँ दायाँ बायाँबाट ल्याएर यहाँ हालेर पुर्ने हो। यसको लागि त्यति ठुलो काम त होइन, तर अलिकति देख्दाखेरि चाहिँ धेरै जस्तो देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो फर्माहरू चाहिँ यो ढलान गर्दाखेरि निकालेर राखिएको र यहाँ अहिले तलाइसकेको अवस्था छैन। र यो पोल मैले यहाँलाई देखाइरहँदाखेरि चाहिँ यो जुन चौथो नम्बरको पोल यहाँले देख्न सक्नुहुनेछ, यो चौथो नम्बरको फ्लड लाइटको पोल हो भने चौथो नम्बरको फ्लड लाइटको संरचना चाहिँ यहाँ रहेको छ र यो संरचनासँगै पोल ल्याएर राखिएको छ। अब यसलाई ठडाउने काम भनेको ठुलो क्रेन ल्याइसकेपछि, क्रेन आइसकेपछि ठडाइनेछ र प्राविधिक पनि सँगसँगै आउनेछ दर्शकबिन। त्यसको लागि ल बत्ती पनि आउन बाँकी नै छ। अब यो जुन पोलमा जडान गर्ने बत्ती पनि आउन बाँकी नै छ, त्यो बत्ती पनि अब आउनेछ केही समयमा। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो ब्लक ए ब्लकको भाग हो। ए ब्लकमा चाहिँ कुर्सी फिटिङको माथिल्लो लेभलमा माथिल्लो भागमा चाहिँ कुर्सी फिटिङको काम बाँकी रहेको छ भने बी ब्लकमा पनि कुर्सी फिटिङको माथिल्लो भागमा काम बाँकी रहेको छ र यहाँ सरसफाइका कामहरू र मार्किङका कामहरू यतिखेर चलिरहेको छ। र दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि चाहिँ समग्र अवस्था यो जुन ए ब्लकको साइडबाट चाहिँ दृश्य देखाउँदाखेरि चाहिँ टेउ क्रिकेट ग्राउन्डको प्याराफिटको दृश्य चाहिँ यो खालको देखिएको छ, यतिखेर यहाँले देख्न सक्नुहुनेछ। र सँगसँगै कामहरू सुरु भइसकेका छन्। यो जुन रेलिङका यो तरिकाले अघि बढिरहेको छ। रेलिङ पनि धेरै भयो भन्ने गुनासाहरू आएका थिए, तर रेलिङ यो यतिको ठिकै हो जस्तो लाग्छ सुरक्षात्मक नीति अपनाउने हो भने चाहिँ, किनभने प्याराफिट ठुलो ठुलो रहेको छ। ठुला प्याराफिटमा चाहिँ क्राउडेड जनशक्ति चाहिँ एकैसाथ आउँदाखेरि चाहिँ दुर्घटना हुने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि यतिको रेलिङ भयो भनेदेखि यो रेलिङले गर्दाखेरि एउटा बारको काम गर्नेछ र यो काम बारले गर्दाखेरि चाहिँ त्यस्तो सिचुएसन, दुर्घटनाका सिचुएसन नआउन सक्छ। त्यसको लागि चाहिँ यो ठिकै हो जस्तो लाग्छ, त्यति धेरै भएको हो जस्तो लाग्दैन मलाई चाहिँ, मेरो आफ्नो पर्सनल मूल्याङ्कनमा चाहिँ यो रेलिङको कुराहरू पनि। र प्याराफिटको भाग यहाँलाई मैले समग्र रूपमा देखाइरहेको छु। अहिले 60,000 स्क्वायर फिटमा कति भाग प्याराफिटमा चाहिँ कुर्सी जडान भयो भन्ने कुरा मैले देखाइरहेको छु। यहाँले ताजा दृश्यमा देख्न सक्नुहुनेछ। तल्लो लेभलमा पूर्ण रूपमा चाहिँ सम्पन्न भइसक्दाखेरि माथिल्लो भागमा पनि लगभग 97-98 को हाराहारीमा चाहिँ पर्सेन्टको हाराहारीमा चाहिँ कुर्सी फिटिङका काम भइसकेका छन् भने केही मात्रा बाँकी रहेको छ र मेन्टेनका कामहरू, कुर्सीलाई चाहिँ फिक्सिङ गर्ने कामहरू केही मात्रामा बाँकी रहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। र समग्र अवस्था त्यो क्रिकेट मैदानको जुन ग्राउन्डदेखिको जुन अन्य संरचनाहरूको अवस्था चाहिँ यो रहेको छ। मैले यतिखेर यहीँबाट देखाइरहेको छु, एकै ठाउँबाट यहाँलाई मैले देखाइरहेको छु, निकै नजिकैबाट देखाइरहेको छु। दर्शक पनि यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ ए ब्लक साइडको चाहिँ प्रोटेक्सन पाइलिङ हो। दर्शक पनि यहाँ चाहिँ यतिखेर यी फर्मा हालेर यो रिङहरू हालेर यो तरिकाको चाहिँ रिङ हालिएको छ, यसमा चाहिँ देख्न सक्नुहुनेछ यो तरिकाको रिङ हालिएको छ भने यो रिङ हालेर अहिले यहाँ फर्मा पनि ठोकिएको छ। अब यो फर्मा ठोकिसकेपछि यो तलदेखि माथि, माथिदेखि तलसम्म चाहिँ सम्पूर्ण भागमा चाहिँ फर्मा ठोकिसकेपछि यसलाई चाहिँ यो रिङलाई चाहिँ मजबुत तरिकाले ढलान गरिनेछ। अब ढलानको काम अघि बढ्नेछ। लगभग फर्माका कामहरू पनि सम्पन्न भइसकेका छन् भन्दा केही फरक पर्दैन। तल्लो भागमा केही मात्रामा बाँकी रहेको छ फर्मा ठोक्ने काम, यहाँले देख्न सक्नुहुनेछ। यो रिङ चाहिँ प्रोटेक्सन रिङ चाहिँ मजबुत देखिएको छ। यहाँले देख्न सक्नुहुनेछ कुन तरिकाको रड प्रयोग गरिएको छ, कस्तो खालको चाहिँ सामान प्रयोग गरिएको छ। यहाँलाई मैले नजिकैबाट देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। तलदेखि माथिसम्मको अवस्था यस्तो रहेको छ भने यो अब फर्माहरू ठोक्ने काम भइरहेको छ। फर्माहरू ठोकिसकेपछि यसलाई ढलान गरिनेछ र ढलान गरिसकेपछि चाहिँ यो दायाँ बायाँको भाग चाहिँ मजबुत हुनेछ। यो जुन पल्लो छेउमा मैले एफ ब्लकको साइडको देखाइसकेको छु भने यो ए ब्लकको साइडको चाहिँ प्रोटेक्सन पाइलिङ हो, यो यहाँले देख्न सक्नुहुनेछ र यसमा अब ढलान आजभोलिको समयमा हुनेछ। दर्शक यो तल्लो भागमा चाहिँ यो जुन ढल निकास ड्रेनेजका कुराहरू, सरसफाइका कुराहरू यसअघि मैले मुख्य भिडियो एउटा यही स्पेसल भिडियो पनि बनाइसकेको छु भने आज पनि मैले ताजा रूपमा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ तल्लो भागमा चाहिँ सरसफाइका कामहरू भइरहेका छन् भने ड्रेनेजहरूलाई यो तरिकाले खोलिएको छ। सरसफाइका काम र ड्रेनेजका खुल्ने काम सँगसँगै अघि बढिरहेको छ र यो गर्नुपर्ने आवश्यकता थियो, किनभने देख्न सक्नुहुनेछ त्यो क्रिकेट मैदानको पिच चाहिँ निकै नै खराब भएको थियो यो पानी निकास हुँदाखेरि। अब यो यहाँबाट पानी निकास भइसकेपछि यो ग्राउन्डको पिचको अवस्थामा चाहिँ केही सुधार आउनेछ र यसलाई सुक्खा बनाइनेछ, सुक्खा हुनेछ। यो ड्रेनेज चाहिँ हामी वर्षैभरि चाहिँ नथुनियोस् भन्न चाहन्छौँ। यसलाई चाहिँ टाइम टु टाइम चेक गरियोस् र यो थुनिएको भागलाई हटाइयोस्, किनभने यो थुनिने बित्तिकै पानी बाहिर निक्ल्छ। पानी बाहिर निक्लने बित्तिकै पिचलाई असर गर्छ। पिचलाई असर गर्नु भनेको खेल्ने समयमा चाहिँ अवरोध सिर्जना गर्नु हो। यो काम चाहिँ every time, time to time check होस् वर्षैभरि, यो न कि यो मेन्टेनेन्स भइरहेको बेलामा, कन्स्ट्रक्सन बनिरहेको बेलामा मात्र, वर्षैभरि चेकिङ हुने निकै जरुरत छ यसको लागि चाहिँ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी भनिएको प्याराफिट हो भने यसको चाहिँ समग्र रूपमा कामहरू लगभग भइसकेका छन्, भइरहेका छन्। प्याराफिट र फ्लडलाइट, प्याराफिट र जुन रेलिङका कामहरू भने तल्लो भागमा चाहिँ जुन काम संरचना जुन ड्रेनेज खोतल्ने कामहरू भएको थियो, पर्सि अस्तिको दिनमा पनि यहाँ काम भएको थियो, हिजो रोकिएको थियो भने आज फेरि सुरुवात गरिएको छ। र यो ड्रेनेजलाई खोलिनेछ भने यो जुन घाँसहरू सबै हटाइनेछ, यो जुन माटो ढुङ्गाहरू सबै निकालिनेछ र यसलाई सरसफाइ गरेर चाहिँ यहाँ निकास खोलिनेछ। यो जुन ड्रेनेजको काम निकास खोलिनेछ। दर्शक पनि यो खोल्दा नखोल्दाखेरि चाहिँ निकै नै यो अप्ठ्यारो सिचुएसन सिर्जना भएको थियो, पानी चाहिँ त्यो क्रिकेट ग्राउन्डमा प्रवेश गर्नाले गर्दाखेरि। अब चाहिँ यो खोलिसकेपछि त्यो निकास चाहिँ सहज रूपमा हुन्छ र त्यो क्रिकेट ग्राउन्डमा यसले असर गर्दैन। अब म यहाँ दर्शकवृन्द, यतिखेर चाहिँ म यो जुन 2 नम्बरको फ्लड लाइटको पोलको नजिकै रहेको छु, पोल भएको संरचनाको नजिकै र यो जुन ट्रेनिङ कभर्ड हल, ट्रेनिङ हल रहेको छ यसको नजिकै रहेको छु। र यहाँ पानी जमेर चाहिँ निकै अप्ठ्यारो सिचुएसन सिर्जना भएको थियो। यहाँ चाहिँ आवतजावत गर्नको लागि निकै कठिन अवस्था सिर्जना भएको थियो पानी जम्नाले गर्दाखेरि, यो ढल निकास नहुनाले गर्दाखेरि। यहाँ चाहिँ यतिखेर यो ढल निकास खोल्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। कामदार दाजुभाइहरूले चाहिँ यहाँ लगातार रूपमा चाहिँ यहाँ ढल निकासलाई खोल्ने काम भइरहेको छ। यो थुनिएको भागलाई चाहिँ हटाएर यहाँले चाहिँ निकाल्न, पानीलाई चाहिँ निकास दिने काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। ताजा दृश्यमा मैले अहिले बिहानीको समयमा यहाँलाई बाह्य दृश्यहरू, भित्री दृश्य भन्दा पनि बाह्य दृश्यहरूमा विशेष गरी फोकस गरिरहेको छु यहाँलाई। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ यहाँ काम अघि बढिरहेको छ। त्यो क्रिकेट मैदानको चाहिँ ढल निकासका कामहरू यो तरिकाले अघि बढिरहेका छन्। यहाँ पानी थो ढल थुनिएर चाहिँ पानी जमेर चाहिँ निकै अप्ठ्यारो सिचुएसन सिर्जना भएको थियो, निकै हिलम्य अवस्था थियो, देख्न सक्नुहुनेछ। यो खोतल्ने बित्तिकै यहाँ उभानो भएको छ, यहाँ जुन बाह्य वातावरण चाहिँ अलिकति सहज भएको छ र यो अब लगभग फिनिसिङ लाइनतिर जानेछ। अब यो टियु क्रिकेट ग्राउन्डमा प्याराफिट र फ्लड लाइटको कामहरू सम्पन्न हुँदै गर्दाखेरि यसका ससाना कामहरू जुन ड्रेनेजदेखि लिएर अन्य यावत कुराहरू पनि सँगसँगै सम्पन्न गरिनेछ। र यतिखेर मैले देखाइरहेको पोल चाहिँ 2 नम्बरको फ्लड लाइटको पोल हो, यहाँ ल्याएर राखिएको छ यो पोललाई चाहिँ। नम्बरको फ्लड लाइटको संरचना चाहिँ यो हो, फाउन्डेसन संरचना चाहिँ यो हो, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै यो जो ट्रेनिङ हलको पछाडिपट्टि रहेको छ। अब म यहाँहरूलाई चाहिँ यो जुन मेन प्यानल जुन आएको छ, डिबी प्यानलहरू आएको छ, यो देखाउँदै यहाँहरूलाई चाहिँ एकचोटि छोटो दृश्य चाहिँ सर्भर रुमतर्फको देखाउने छु दर्शकवृन्द। सर्भर रुम हो दर्शकवृन्द, जुन सर्भर रुमबाट चाहिँ टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने सम्पूर्ण बिजुलीका शक्तिहरू, करेन्ट चाहिँ यहीँबाट सप्लाई हुनेछ। यहाँ ठुला ठुला जेनेरेटरहरू राखिनेछ, मोटरहरू राखिनेछ र यहीँबाट फ्लड लाइटदेखि लिएर ट्युका विभिन्न संरचनामा आवश्यक पर्ने जुन बत्तीका प्रोसेसहरू चाहिँ यहीँबाट हुनेछ दर्शकवृन्द। र यो संरचनामा चाहिँ यो जुन बिमहरूमा ढलान गरिएको थियो र त्यो ढलान गरिसकेपछि अहिले चाहिँ यो जुन फर्माहरू निकाल्ने काम भइरहेको छ। फर्माहरू निकालेर त्यसमाथि फेरि वाल निर्माण गरिनेछ र यसलाई चाहिँ निकै मजबुत बनाउनु पर्ने हुन्छ, निकै ठुलो संरचना पनि बन्नेछ यो, किनभने निकै हाई भोल्टेजको निकै संवेदनशील बिल्डिङ जुन बन्दैछ यो चाहिँ टियुको चाहिँ बिजुलीको परिपूर्तिको लागि, आपूर्तिको लागि चाहिँ। र यो पाइपहरू चाहिँ यो जुन अन्डरग्राउन्ड गरेर चाहिँ यहाँ ल्याएर निकालेको छ। यो संरचना निर्माण भइसकेपछि र यहाँ जेनेरेटरदेखि लिएर त्यो जुन निकै नै हेभी रहेको छ दर्शकवृन्द, निकै नै ठुलो तौलको रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन एडजस्ट गर्नको लागि अलिक कठिन भइरहेको छ यतिखेरको समयमा। दर्शकवृन्द, यतिखेर चाहिँ यो टियु क्रिकेट मैदानमा जुन पोल आएको थियो, अन्तिममा आएको पोल थियो, त्यो पोललाई चाहिँ अनलोडिङ गर्ने काम धमाधम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। निकै नै महत्त्वपूर्ण यो जुन बाहिर गेटमा ल्याएर राखिएको थियो, यसलाई चाहिँ अहिले यतिखेरको समयमा चाहिँ जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ फाउन्डेसन, यसको फाउन्डेसन जुन रहेको छ त्यो फाउन्डेसनमा लाने काम भइरहेको छ यतिखेरको समयमा, यहाँले देख्न सक्नुहुनेछ। प्रत्यक्ष जानकारी यतिखेर मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डबाट देखाइरहेको छु।